बीपी कोइराला महामानव बीपी कोइराला, के अरे हाम्रा सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, क्रान्तिकारी नेता गिरिजाप्रसाद कोइराला र सहिष्णु नेता र सुशील कोइरालाहरूले गरेका कारणले, उनका लगानीका कारणले आज यो सदनमा सबै तपाईँहरू कुर्लिन पाउनु भएको छ। उहाँले देखाएको बाटो नेपाली जनताहरू हिँडेर उहाँले देखाएको बाटोमा हिँडेको कारणले आज हामी संसदमा बोल्न पाइरहेको छौँ। त्यसकारण हामीले ती नेताहरूको बाटोमा बिरायो भनेर काङ्ग्रेसको चिन्ता नलिनुहोस्, हामी बिराउँदैनौँ। र तपाईँहरू कुन बाटोमा हिँड्दै हुनुहुन्छ, कुन गठबन्धनमा हिँड्दै हुनुहुन्थ्यो, हिजो कसरी हिँड्दै हुनुहुन्थ्यो, त्यो कुरामा तपाईँहरू विचार गर्नुहोस् भन्ने म चाहन्छु। र कोभिड-19 को महामारीमा स्वास्थ्य सामग्री खरिद गर्दाखेरि अरबौँ रुपियाँ भ्रष्टाचार गरेको छ। सरकारको साझा कार्यक्रममा पनि त्यो कुरालाई इन्डिकेट गरेको छ। त्यसमा संलग्न हुने भ्रष्टाचारीहरूलाई सबैलाई कारवाही गर्नको लागि संसदीय समिति बनोस्। र अर्को कुरो मैले यही सदनमा उठाएको थिएँ, गोकर्ण रिसोर्टकोमा अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ र 50 करोड बढी म तिर्न तयार छु भनेर भन्दाखेरि मैले सम्पत्ति सुदृढीकरणमा मुद्दासम्म खेप्नु पर्यो ओली सरकारको पालामा। मैले बयान दिनु पाउँ त्यो 50 करोडको स्रोत के हो भनेर मैले भने त्यहाँ गएर मलाई दिनुहोस् अनि त्यो दिन म स्रोत देखाउँछु। 99% सेयर बेच्छु र 1% मैले राख्न सक्छु।